म यति बेला भक्तपुरको जगाती स्थित भक्तपुर इट्टा तथा टायल कारखाना प्रालीमा छु। यो त्यही ठाउँ हो जुन केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय स्तरको 50,000 दर्शक क्षमता अट्ने रंगशाला बनाउने घोषणा गर्नुभएको थियो। भक्तपुर इट्टा तथा टायल उद्योग प्रालीमा प्रधानमन्त्रीले 50,000 दर्शक क्षमता अट्ने रंगशाला बनाउने घोषणासँगै यो ठाउँ अहिले चर्चामा छ।
राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ यो भक्तपुर इँटा तथा टायर कारखानाको उद्योग तथा वाणिज्य मन्त्रालयमा भएको जग्गा प्राप्तिको लागि माग भए बमोजिम अहिले चाहिँ हामी प्रक्रियागत अगाडि बढिरहेका छौँ। यो बिचमा चाहिँ हामीले त्यस क्षेत्रका विभिन्न टोल सुधार समितिसँग राय सुझाव सङ्कलन गर्ने कुरा र उद्योगमा भइरहेका मजदुरहरूको अहिलेसम्मको स्थिति के छ र उहाँहरूलाई समन्वय गर्नुपर्ने विषयमा हामीले टुङ्गाएर अगाडि बढ्ने अवस्थामा छ। कार्यपालिकालाई हामीले निर्णय गरेर पठाउँदैछौँ र कार्यपालिकाले निर्णय गरेर मन्त्री परिषदलाई पठाइसके पछाडि, नेपाल सरकारलाई पठाइसके पछाडि त्यसको प्रक्रिया अगाडि बढ्छ।
चिनिया सरकारको सहयोगमा 2031 सालमा भक्तपुरमा इट्टा उद्योग सञ्चालनमा आएको थियो। यो इट्टा उद्योग करिब 250 रोपनी क्षेत्रफलमा फैलिएको छ। यसै इट्टा उद्योगभित्र अहिले सूर्यविनायक नगर अस्पताल, जगाती प्रहरी चौकी र आन्तरिक राजस्व कार्यालय रहेको छ। यी तीनवटा संस्थाले ओगटेको जग्गा कटाएर करिब 200 रोपनी क्षेत्रफलमा अन्तर्राष्ट्रिय स्तरको रंगशाला बनाउनको निम्ति तयारी भइरहेको छ।
हामीले हस्पिटलको लागि 25 रोपनी र यो जगते चौकीको लागि 5-7 रोपनी र कर कार्यालयको लागि 5-7 रोपनी जग्गा दिएर र दैवी प्रकोपको लागि भोलि सूर्यविनायक नगरपालिकामा हाइवेमा त्यस्तो जग्गा नभएको हुनाले दैवी प्रकोपको लागि पनि 13 देखि 15 रोपनी हस्पिटलकै ठाउँमा जग्गा राखेर बाँकी जग्गा रोपनीको हिसाबले हेर्ने हो भने 250मा बाँकी जग्गा 200 जति हुन्छ। अब फिल्डमा त घटबट होला, हामी यी दुई चारवटा संस्थालाई राखेर बाँकी जग्गा राष्ट्रिय खेलकुद परिषदलाई सिफारिस गर्नेछौँ।
यहाँ रंगशाला बनाउनको निम्ति वडा स्तरीय बैठक र नगर स्तरीय बैठकबाट निर्णय गरेर प्रधानमन्त्री समक्ष यहाँका समस्या र स्थानीयहरूको भनाइलाई उद्धृत गर्दै यहाँका गुनासोहरू प्रधानमन्त्री समक्ष पुर्याउनेछ र यसलाई एन्फा र राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय स्तरको रंगशाला बनाउनको निम्ति प्रक्रिया अगाडि बढाउँछ।
समग्र यो सूर्यविनायक नगरपालिका सिपाडोल मात्र होइन, समग्र भक्तपुरकै एउटा गरिमा बढ्छ। यसले एउटा चाहिँ खेल क्षेत्रलाई नयाँ चाहिँ उसमा आयाममा लिएर जान्छ।
2031 सालमा स्थापना भएको भक्तपुर इट्टा तथा टायल कारखाना जुन चिनिया सहयोगबाट स्थापना भएको थियो, यहाँका मजदुरहरूले भने 6 महिनादेखि तलब पाउन सकेका छैनन्।
तलब नपाएको अहिले तपाईँको लगभग 5-6 महिना भयो।
गत पुस महिनामा यहाँको करारनामा सकिएको थियो। करारनामा सकिएपछि सरकारले यसलाई नवीकरण समेत गरेको छैन। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, जगाती, भक्तपुर।